ओम। आज 2082 साल असार 18 गते बुधबारको दिन पातञ्जल योगसूत्रहरूको व्याख्या गर्ने क्रममा साधन पादको सूत्र नम्बर 15 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ। परिणाम ताप संस्कार दुखै गुणवृत्ति विरोधाच्च दुःखमेव सर्वं विवेकिन। यसलाई पदविच्छेद गरेर भन्दाखेरि परिणाम ताप संस्कार दुखै गुणवृत्ति विरोधात च दुःखम एव सर्वं विवेकिनः भनेर चाहिँ भन्नुपर्छ। परिणाम ताप संस्कार दुखै भनेको के त भन्दा परिणाम दुःख, ताप दुःख र संस्कार दुःखको कारणले भन्ने अर्थ हुन्छ यसको। च भनेको अनि, पनि, फेरि, अरू भन्ने अर्थ हुन्छ। र गुणवृत्ति विरोधात भनेको सत्व, रज र तम नाम गरेका तीनटा गुणहरू हुन्छन्। यिनका वृत्तिहरू पनि तीनटा हुन्छन्, सुख, दुःख र मोह। सत्वले सुख, रजले दुःख, तमले मोह, मूढता, भ्रम दिन्छ यी वृत्तिहरू। अब यिनीहरू के हुन्छन् त भन्दाखेरि एक आपसमा मिलेका हुँदैनन्। यिनीहरूको फरक फरक स्वभाव छ, फरक फरक प्रकृति छ। त्यही भनेर सत्व, रज, तम यी तीन गुणका सुख, दुःख र मोह नामका जो वृत्तिहरू छन् यिनीहरूको बीचमा रहेको जुन विरोध हो त्यसले हुने जुन दुःख छ त्यो दुःख भन्न खोजेको हो यहाँ। अर्को विवेकिन भनेको विवेकी अर्थात् ज्ञानी जनका लागि भनेको। दुःखमेव सर्वम भनेको शरीर, इन्द्रिय तथा मनले विषयहरूसँग विषय वासनाको जब संसर्ग हुन्छ तिनीहरूसँग छोइने, जोडिने, विभिन्न तरिकाबाट सम्पर्कमा पुग्ने काम हुन्छ। त्यसबाट के हुन्छ त भन्दाखेरि लौकिक र क्षणिक सुखहरू प्राप्त गर्दछन् संसारी पुरुषहरूले, संसारी व्यक्तिहरूले। हो त्यो जुन क्षणिक रूपमा लौकिक सुख जुन बुझिरहेका हुन्छन् मान्छेहरूले त्यसको कुरो गरिएको हो यहाँ सर्वम भनेर। दुःखमेव ती सबै के हुन्? दुःख मात्रै हुन्। अर्थात् शरीर, मन र इन्द्रियले विषयहरूको भोग गर्दाखेरि जुन सुख जस्तो लौकिक सुख अथवा क्षणिक सुखको रूपमा बुझ्दछन्, वास्तवमा त्यो भनेको के हो? परिणाम दुःख हो, ताप दुःख हो, संस्कार दुःख हो। यो चाहिँ संसारी पुरुषले नबुझे पनि विवेकी पुरुषहरूले बुझेका हुन्छन् भनेर चाहिँ यसले भन्न खोजेको। अब यहाँ परिणाम दुःख भनेको, परिणाम दुःखको बारेमा थोरै कुरा गरौँ। भोगीले जब कुनै वस्तु वा विषय वा घटनाबाट सुख प्राप्त गर्दछ, सुख प्राप्त गरिसकेपछि त्यहाँ त्यो विषय वस्तुप्रति राग पैदा हुन्छ। यस्तै राग पैदा भइसकेपछि के हुन्छ? यस क्रियाबाट रागजनित कर्माशयहरू बन्दछन्। रागजनित कर्माशयहरू बन्दछन्, जस्तै नशा गर्यो, लागु पदार्थहरू सेवन गर्यो, स्त्री वा पुरुषसँग संसर्ग गर्यो अथवा स्वादिष्ट खानाहरू खायो। यी कुराहरूले के गर्दछ? उसमा सुख भए जस्तो अनुभव हुन्छ, क्षणिक रूपमा उसलाई आनन्द आउँछ, तर अन्तत यिनीहरूले दुःख दिन्छन्। कसरी भन्दा यिनीहरूको बल, वीर्य, तेज, रूप, बुद्धि, मेधा, धन, हैन, उत्साह सबै नाश भएर जान्छ। त्यति मात्र कहाँ हो र, यिनीहरूले सन्तानको पालन पोषण पनि गर्नु पर्ला, रोग व्याधि आउन सक्छ यिनीहरूको उपभोगले। यी सबै कुराहरूले गर्दाखेरि के हुन्छ? दुःख हुन्छ, परिणाममा दुःख हुन्छ, अन्तमा दुःख हुन्छ। सुरुमा सुख जस्तो ठाने पनि अन्तमा दुःख नै हुन्छ। अर्को कुरो के हुन्छ भनेदेखि जब यिनीहरूको भोग हुन्छ, विषय वासनाको भोग भइसकेपछि के हुन्छ? तिनीहरू स्मृतिमा रहन्छन्, पुनः पुनः त्यसलाई भोग गर्न पाए हुन्थ्यो भन्ने तृष्णा बढेर आउँछ। त्यो तृष्णाले के गर्दछ भन्दाखेरि अनेक धर्म अधर्म पाप पुण्ययुक्त कर्महरू गराउँछ। भोगका साधनहरू प्राप्त गर्नको लागि चाहिँ चेष्टा गर्दछ संसारी पुरुषले। अनि त्यसमा जब कुनै बाधा उत्पन्न हुन्छ र उसले त्यो पुरा गर्न पाउँदैन भने त्यति बेला द्वेष पैदा हुन्छ, अनि द्वेषजनित राग उत्पन्न हुन्छ, द्वेष उत्पन्न हुन्छ। माथि भनिएको थियो रागजनित कर्माशय, अब यहाँ चाहिँ द्वेष उत्पन्न भएपछि त्यो द्वेषले गर्दाखेरि द्वेषजनित कर्माशयहरू बन्ने भए, जसले गर्दाखेरि हिंसा गर्ने, चोरी गर्ने, बलात्कार गर्ने जस्ताहरू कर्म हुन सक्छन्। त्यसको परिणाम दण्ड पाउन सक्छ। यसरी भोगीलाई सुख दिने वा दुःख दिने, सुख दिने वा दुःख दिने वा सुखमा बाधा दिने जुन क्रिया हुन्छ, त्यो क्रियाले गर्दाखेरि त्यो विषय वा वस्तुप्रति फेरि द्वेष र मोह पैदा हुन्छ। द्वेष र मोह, यसबाट के हुन्छ? द्वेष र मोहजनित कर्माशयहरू बन्दछन्। तिनले पनि फेरि दुःख नै दिन्छन् ती द्वेष र मोहजनित कर्माशयहरूले। अर्को कुरो के छ भन्दाखेरि हिंसा नगरिकन अरूको भाग नछिनेसम्म कसैको पनि तृष्णा पुरा हुँदैन भनेर भनिएको छ। एउटा चाहिँ भनाइ के छ भन्दा नानुपहत्य भूतान्युपभोग सम्भवति, नानुपहत्य भोगान्युपभोग सम्भवति, न अनुपहत्य भूतानाम उपभोग सम्भवति भनेर भनेको। अरूको लुछेर नखाएसम्म चाहिँ मान्छेका तृष्णाहरू कहिल्यै पुरा हुँदैनन् अरे, त्यति धेरै तृष्णा हुन्छन् रे। त्यसो हुँदा त्यसबाट पनि के हुन्छ त भन्दाखेरि हिंसा जनित शारीरिक संस्कारहरू बन्दछन्, हिंसाकृत शारीरिक कर्माशयहरू बन्दछन्, त्यसले गर्दाखेरि पनि दुःख नै हुन्छ। भोगकालमा सुख जस्तो भ्रम पर्ने तर परिणाममा चाहिँ दुःख नै साबित हुने भएकाले यस्ता खाले दुःखहरूलाई चाहिँ भावी दुःख भनेर पनि भनिन्छ। अब मनुस्मृतिमा अध्याय 2 को 94 श्लोकमा के भनिएको छ भने न जातु कामः कामानाम् उपभोगेन साम्यति हविखा किह्णवर्त्मेव भूय एवाभिवर्तते। जो भोगी मान्छे छ त्यसका कामनाहरूको उपभोग गरेर उसको काम भनेको तृष्णा चाहिँ कहिल्यै चाहिँ साम्यति शान्त हुँदैन। जसरी यज्ञमा कुण्डमा आगोको ज्वाला निम्नै लागेको भए तापनि त्यसमा हविसा भनेको हवन सामग्रीहरू राख्दा बित्तिकै त्यो फेरि हुर्केर बलेर आउँछ। त्यस्तै गरी तृष्णा मेटाउनको लागि भोग गर्दाखेरि अझै बढी चाहिँ तृष्णा बढेर जान्छ, भोगले चाहिँ तृष्णा साम्य हुँदैन भन्ने कुरो यहाँ भनिएको छ। त्यसकारण भोगले तृष्णा बढाउँछ र तृष्णाले फेरि भोग, भोगले फेरि तृष्णा गरेर यो दुष्चक्र निरन्तर चलिरहन्छ र मानिस, संसारी मानिस दुःखै दुःखमा पर्दछ भनेर यसमा भन्न खोजिएको छ। अर्को आउँछ परिणाम दुःखको बारेमा यति कुरा गरियो। खास परिणाम दुःखमा रागजनित संस्कार, रागजनित कर्माशय, अनि त्यसपछि द्वेष मोहजनित कर्माशय, अनि त्यसपछि हिंसात्मक शारीरिक क्रियाद्वारा हुने कर्माशय, यी तीन खाले कर्माशयहरूबाट उत्पन्न हुने दुःख पूर्ण चाहिँ विपाकहरूले गर्दाखेरि यो संसारको भोग विषय वासना सबै दुःखमय छ भनेर भनियो। अब दोस्रो दुःख छ ताप दुःख, त्यसको बारेमा पनि अलिकति कुरा गरौँ। मानिसले जब भोग विषय वासनाहरू भोग्न थाल्छ, भोग्ने बेलामा उसलाई थाहा हुन्छ कि यो क्षणिक हो, यो पछि गएर नाश हुन्छ, पछि दुःख नै पाइने हो भन्ने कुरो उसलाई थाहा हुन्छ। त्यो जानकारीले गर्दाखेरि उसलाई के हुन्छ त दुःख अनुभव हुन्छ। भोगकालमा नै दुःख अनुभव हुन्छ, यो पछि नाश भएर जाने हो कि, पछि यसबाट म वञ्चित पो हुनुपर्ने हो कि, भोग गर्न नपाउने हो कि भन्ने उसलाई लाग्छ र ऊ दुःख अनुभव गर्दछ। एउटा कुरो यो चिन्ता, यसबाट हुने जुन ताप हो त्यसलाई चाहिँ ताप दुःख भनियो। र अर्को के हुन्छ भनेदेखि अरूले भोग गरेको देखेर अरूले जसरी भोग गरेको छ त्यसै गरी मैले पनि भोग गर्न पाइनँ भन्ने किसिमको जुन ताप हुन्छ तत्काल भोगकालमा, त्यो पनि के हो त एक प्रकारको ताप हो, त्यो पनि ताप दुःख मानिन्छ। अर्को कुरो के भन्दाखेरि आफूले कुनै पनि वस्तु भोग गर्न त पाइयो तर धित मर्ने गरी चाहिए जति पाइएन भने पनि त्यहाँ पनि ताप नै हुन्छ, त्यो पनि ताप दुःख हो। यसरी वर्तमानमा भोगकालमा नै दुःख हुने हुनाले यो ताप दुःखलाई वर्तमानको ताप दुःख, वर्तमान ताप दुःख भनेर भनिन्छ। अर्को कुरो, सबभन्दा पहिले मान्छेले के गर्दछ, भोग गर्दछ। भोग गरेपछि सुख साधनहरूमा राग उत्पन्न हुन्छ। राग उत्पन्न भएपछि फेरि त्यसलाई अझै बढी प्रयोग गर्न खोज्छ, त्यति बेला बाधा उत्पन्न हुन्छ। बाधा उत्पन्न भएपछि अनि उसमा द्वेष पैदा हुन्छ। द्वेष पैदा भइसकेपछि अनि उसमा द्वेषजनित कर्माशयहरू बन्दछन्। शरीर, मन र वचनले सुखका लागि चेष्टा गर्न थाल्दछ फेरि ती कर्माशयको आधारमा। अनि विभिन्न आग्रह, अनुग्रह, उद्देश्य, योजना अनि कल्पना, तृष्णाहरू बन्न थाल्दछन्, जसले गर्दाखेरि तिनलाई पुरा गर्न गाह्रो हुन्छ, ती पुरा हुँदैनन् अनि पीडा हुन्छ। त्यो पीडा भइसकेपछि मान्छेले अधर्मपूर्ण, धर्मपूर्ण, पापपुण्यपूर्ण कर्महरू गर्न थाल्दछ। लोभ र मोहले त्यहाँ चाहिँ अझै घिउ थप्ने, आगोमा घिउ हाले जस्तै घिउ थप्ने काम गर्दछ। अनि यी सबै कुराहरूले झन बढी दुःख सुख दिने खालका चाहिँ कर्माशयहरू बन्दछन् र यिनले फेरि दुःख नै दिन्छन्। यसरी यो दुष्चक्र कहिल्यै चुनिँदैन, दुष्चक्र रहिरहन्छ। अर्को कुरो, यो द्वेष पैदा भयो भने त यसो भयो, जब उसले भोग गर्छ, भोग गर्दाखेरि उसलाई कुनै बाधा हुँदैन भने त्यसमा तत्काल त उसले त आनन्द अनुभव त गर्दछ, तर भविष्यमा यो फेरि यस्तै सधैँ रहने छैन भन्ने चिन्ता पनि उसको दिमागमा रहिरहेको हुन्छ। त्यो तापले गर्दाखेरि पनि ऊ दुखी नै हुन्छ। यसरी यो ताप दुःख भनेको चाहिँ द्वेषजनित, तापजनित, चिन्ताजनित हैन दुःख हुन्छ। र अर्को तेस्रो नम्बरको दुःखको नाम छ संस्कार दुःख। मान्छेले विषय वासना, विषयहरू भोग गर्दछ, त्यसले भोग गरिसकेपछि भोगीको हृदयमा एक प्रकारको छाप छोड्दछ, त्यो छापलाई नै संस्कार भनेर भनिन्छ। ती धेरै संस्कारहरू जम्मा भएर गएपछि एउटा संस्काराशय, कर्म संस्कारको आशय बन्दछ। त्यो कर्म संस्कारका आशयहरू दुई खाले हुन्छन्, दुःख संस्काराशय र सुख संस्काराशय। अन्तत तिनीहरू दुवैले चाहिँ दुःखै दिने हुन्। अब भोगकालमा क्षणिक रूपमा सुखको जस्तो अनुभव गरे पनि अन्तिम अवस्थामा चाहिँ ती सबै कर्माशयहरूले, संस्काराशयहरूले दुःख नै दिने हुन् भन्ने कुरो हामीले बुझ्नु पर्दछ। यी संस्काराशयहरूको जब भोग हुन्छ, भोग भइसकेपछि वासना बन्दछ। त्यो वासनाका पनि संस्कार बन्दछन्, ती वासनाका संस्कारले पनि दुःख नै दिन्छन्। अब पहिले विषयभोग हुन्छ, त्यसपछि विषयभोगको सम्झना रहिरहन्छ, त्यो सम्झना संस्कारको रूपमा बदलिन्छ, त्यसले राग उत्पन्न गर्दछ, रागजनित संस्कार बन्दछन्, रागजनित संस्कारले फेरि भोग्ने तृष्णा जगाउँछ, भोग्ने तृष्णा जगाएपछि उसले भोग्नको लागि प्रयत्न गर्दछ, प्रयत्न गर्दा बाधाहरू उत्पन्न हुन्छन्, बाधाप्रति उसले द्वेष गर्दछ अनि द्वेष संस्कारहरू बन्दछन्। द्वेष संस्कारले गर्दाखेरि शुभ र अशुभ कर्महरू गराउँछ, पाप पुण्ययुक्त कर्महरू बनाउँछ, जसले 84 को दुष्चक्रमा पुर्याउँछ। यसरी कहिल्यै पनि यो दुष्चक्रबाट मान्छे मुक्त हुन सक्दैन। त्यसकारण यो संस्कार दुख भनेको पूर्वजन्मका कर्माशयहरूबाट विपाकको रूपमा, फलको रूपमा प्राप्त हुने हुनाले यो संस्कार दुःखलाई चाहिँ अतीत संस्कार दुख, अतीत दुख भनेर पनि भन्न सकिन्छ। अब चौथो छ गुण वृत्तिको विरोधबाट हुने दुःख। जस्तै हामीले जुन काम गर्दछौँ ती प्रत्येक काममा सत्व, रज र तम भन्ने तीनवटै गुणहरू हुन्छन्। यी गुणहरूको एउटा स्वभाव के हुन्छ भन्दा समूहमा मिलेर काम गर्दछन्। यिनीहरू कहिले पालो पालो गरी को प्रधान र को सहायक भइरहेका हुन्छन्। जब सत्व भन्ने प्रधान भएर आउँछ, सत्वलाई चाहिँ प्रख्या वा प्रकाशको प्रतीक मानिन्छ। यसको स्वभाव भनेको प्रख्या वा प्रकाश हुन्छ। यो सत्व जब प्रधान भएर आउँछ त्यसपछि के हुन्छ? सुख, शान्ति पूर्ण वृत्तिहरू हुन्छन् यसका। यसको प्रधानतामा हुने कामहरू जो हुन्छन् ती कामहरू शान्त र सुखदायी हुन्छन्। धर्म, ज्ञान, वैराग्य, ऐश्वर्यले पूर्ण हुन्छन् भने रज भनेको चाहिँ प्रवृत्ति वा क्रियाको प्रतिनिधि हो। प्रवृत्ति वा क्रियाको प्रतिनिधि रज गुण हो। यो के हुन्छ? दुःख, तृष्णा र घोर भोग युक्त वृत्ति हो। यसले गर्दाखेरि यसको प्रधानतामा हुने जति पनि काम हुन्छन् तिनले दुःख दिन्छन्। तम भनेको स्थिति वा जडताको प्रतीक हो। यो तमका चाहिँ मोह, मूढता नाम गरेका वृत्तिहरू हुन्छन्। यो तम गुणको चाहिँ प्रधानतामा हुने जुन कर्महरू हुन् ती कर्महरूमा के हुन्छ? अधर्म, अज्ञान, अवैराग्य, अनैश्वर्य र पूर्ण विषादकारक कर्महरू हुन्छन्। यिनले भोगकालमा नै दुःख दिन्छन्, दुःखदायी हुन्छन्। चित्त भन्ने कुरो छिटै परिवर्तन हुने खालको हुन्छ। त्यसकारण कुन बेला कति बेला कुन चाहिँ गुण प्रधानतामा आउँछ र कुन चाहिँ गुण सहायक भएर आउँछ भन्ने कुरो थाहै हुँदैन, छिनछिनमा परिवर्तन हुन्छ। यसरी संसारी व्यक्तिहरूका लागि भोगकालमा सुख अनुभव भए तापनि परिणाममा सबै गुणवृत्तिले दुःख नै दिने हुनाले मुक्त योगीहरूलाई भने भोगकालमा नै यो कुरो थाहा हुन्छ र उनी त्यति बेलैदेखि दुःख अनुभव गरिरहेका हुन्छन्, उद्विग्नता अनुभव गरिरहेका हुन्छन्। र संसारी व्यक्तिले पनि परिणाममा गएर यिनी त दुःखै दिने खालका रहेछन् भनेर थाहा पाउँछन्। तर मुक्त व्यक्तिहरू जो हुन्छन्, योगीहरू जो हुन्छन्, उनीहरू नित्यानन्दलाई मात्रै आनन्द मान्दछन्, त्यसमा सुख रमाउँछन्। नित्यानन्द भनेको मोक्ष। उनीहरूलाई स्वर्गीय सुख पनि चाहिँदैन, महत्त्वपूर्ण हुँदैन, नित्यानन्द नै महत्त्वपूर्ण हुन्छ। भनेपछि नित्यानन्दमा लाग्नेहरू योगी महात्माहरू नै वास्तवमा सुखी हुन्छन्, अरू त सुखी भएको भ्रम मात्रै हो भन्ने कुरो बुझ्नु पर्यो। यो योगसूत्र सार भन्नेमा के लेखिएको छ भने त्रिभिर्वा कारणैरेभिर्गुण वैषम्य कारणात् भुञ्जते विषयान् सर्वान् सर्वं दुःखं विवेकिनां। यी तीनवटा गुण सत्व रज तम नाम गरेका गुणहरूको कारणले गुणहरूको बीचमा जुन वैषम्यता विषमताको कारण छ, त्यसबाट विषयहरू भोग गर्दाखेरि उत्पन्न हुने जुन दुःख छ तिनीहरूको कारण तिनीहरूको वैषम्यता भएको हुनाले विवेकी पुरुषको लागि यी सबै चाहिँ दुःखदायी नै छन् भनेर बुझ्नु पर्यो भनेर भनिएको छ। यसरी चौथो नम्बरको गुणको पनि कुरा गरियो। यी चारवटा गुणहरू, चारवटा दुःखहरूले गर्दाखेरि संसारी पुरुषहरू दुखी भइरहेका हुन्छन्। अब यो गीताको 18 अध्यायको 38 नम्बर श्लोकमा के भन्छ भने विषयेन्द्रिय संयोगात् यत्तदग्रे मृतोपमं परिणामे विषमिव तत्सुखं राजसं स्मृतम्। विषय र इन्द्रियको बीचको जुन संसर्ग हो त्यसबाट तत्काल उसलाई चाहिँ अमृत जस्तो लाग्छ, तर परिणाममा ती विष जस्तै हुन्। त्यस्ता विष जस्ता चाहिँ सुखलाई राजस सुख भनेर चाहिँ बुझ्नुपर्छ भनेर गीताको अध्याय 18 को 38 मा भनिएको छ। अर्को छ कलत्र पुत्र मित्रार्थ गृह क्षेत्र धनादिकै क्रियते न तथा भूरि सुखं पुंसां यथा सुखम। कलत्र भनेको श्रीमती, पुत्र, मित्र, अर्थ भनेको सम्पत्ति, घर, क्षेत्र भनेको खेत बारी, धन, नगद पैसो आदि यी सबै कुराहरूले मानिसलाई, पुंसाम भनेको पुरुषलाई, मानिसलाई जति दुःख दिन्छन् त्यति चाहिँ सुख दिन सक्दैनन्। यिनीहरूले पनि अलिअलि सुख दिए जस्तो भए पनि अन्तमा दुःखै दिने हुन् भनेर यसमा भनियो। यो चाहिँ विष्णु पुराणमा भनिएको कुरा हो। विष्णु पुराणको 6, 5, 56। अर्को छ नास्ति बुद्धिरयुक्तस्य न चायुक्तस्य भावना न चाभावयत शान्ति रशान्तस्य कुत सुखम। अयुक्तस्य भनेको संयम रहितस्य, संयम नभएको व्यक्तिको बुद्धि हुँदैन अरे, आत्मज्ञान हुँदैन अरे। अर्थात् बुद्धि भनेको व्यवसायात्मिका बुद्धि, निश्चयात्मिका बुद्धि हुँदैन, आत्मज्ञान हुँदैन। अनि जो त्यस्तो अयुक्त व्यक्ति छ संयम रहित, उसको भावना पनि हुँदैन, अर्थात् ध्यान गर्ने क्षमता पनि हुँदैन, अर्थात् काम पुरा गर्नुपर्छ भन्ने कर्तव्य परायणता पनि उसमा हुँदैन। यसरी बुद्धि पनि छैन, कर्तव्य परायणता पनि छैन, आत्मज्ञान पनि छैन, ध्यान गर्ने क्षमता पनि छैन भने त्यो मान्छे के हुन्छ त?
अशान्त हुन्छ। अशान्त भइसकेपछि कहिल्यै पनि सुख हुँदैन भनेर चाहिँ यसमा भनिएको छ। समग्रमा भन्नुपर्दाखेरि हामीले के बुझ्नु पर्यो भनेदेखि परिणाम दुख, ताप दुख, संस्कार दुख र गुणवृत्तिहरूको बीचमा हुने विरोधले गर्दाखेरि हुने दुखी चार प्रकारका जो दुख छन्, यिनीहरूको मूल कारण भनेको के हो त भन्दाखेरि सांसारिक विषयवस्तुहरू भोग, इन्द्रियहरूले सांसारिक विषयवस्तुहरूको भोग गर्नु, त्यही भोग गराइबाट नै यी उत्पन्न हुने हुनाले विवेकी पुरुषका लागि चाहिँ यी सबै भोगहरू दुखदायी नै हुन्। सांसारिक व्यक्तिहरूलाई एक छिनको लागि क्षणिक अस्थायी रूपमा चाहिँ आनन्ददायी सुखदायी लागे तापनि यी अन्तत गएर दुख दिने खालका नै हुन् भनेर बुझ्नु पर्यो। यसको मूल अर्थ यही हो। अब आयुर्वेदमा चार खम्बे नीति छ। त्यसमा के भनिन्छ भनेदेखि यो आयुर्वेदको चिकित्सा सम्बन्धी कुरोलाई जम्मा चारवटा खम्बामा अड्याइएको छ। एउटा के भनिन्छ भन्दाखेरि रोग छ, अर्को रोगको कारण छ, रोग हेतु, अर्को आरोग्य छ, स्वस्थ हुन सकिन्छ, र अर्को चाहिँ चौथो नम्बरमा चिकित्सा, उपचार सम्भव छ भन्ने छ। त्यस्तै गरी यस योगशास्त्रमा पनि के भनिएको छ भने हेय, हेय हेतु, हान र हानोपाय गरेर चार खम्बे हैन विषयवस्तु ऋषि महर्षिले प्रस्तुत गरेका छन्। हेय भनेको त्याज्य वस्तु, हेय हेतु त्याग्नु पर्नाको कारण, हान भनेको मोक्ष उपाय, मोक्ष आत्मसाक्षात्कार, हानोपाय भनेको मोक्षका उपायहरू। त्यस्तै गरी यसलाई चार खम्बेमा बाँड्दाखेरि संसार, संसारको हेतु, मोह र मोहको उपाय, मोक्षको उपाय, के अरे मोक्ष र मोक्षको उपाय। संसारमा दुःखै दुःख छ, त्याग्नुपर्छ। संसारको यो दुःखको कारण के हो त्यो पनि थाहा पाउनु पर्दछ। संसारको बाट पाउने उपाय भनेको के हो? मोक्ष हो। मोक्षको पनि उपाय छ, यो तरिकाबाट मोक्ष गर्न सकिन्छ भनेर यो। अर्को कुरो संसार भनेको दुःख हो। त्यस्तै संसारको हेतु भने जस्तै दुःखको पनि कारण छ। दुःखको संसारको कारण भए जस्तै दुःखको पनि कारण छ। अनि मोक्ष भने जस्तै यो सुख हो, मोक्ष हुनु नै सुख हो, त्यसपछि सुखको कारण छ। यसरी हेय हेय हेतु, हान र हानोपाय, संसार संसारको हेतु, मोक्ष र मोक्षको उपाय, दुःख दुःखको कारण, सुख र सुखको कारण भनेर चाहिँ चार खम्बे नीति यहाँ योगशास्त्रमा पनि रहेको छ। यसरी निचोडमा हामीले के बुझ्नु पर्दछ भन्दाखेरि संसारमा विषय भोगबाट प्राप्त हुने क्षणिक वा लौकिक जो सुख हामीले मानेर भ्रममा परेका हुन्छौँ ती अन्तत गएर दुःखदायी नै हुने हुनाले तिनलाई दुःखदायी ठानेर ज्ञानी जनले जसले चाहिँ बुझेर यो संसारबाट, यो जन्म र मृत्युको दुष्चक्रबाट मुक्त हुने उपाय हामीले सोच्नु पर्दछ भनेर यस सूत्रमा भनिएको छ। धन्यवाद। ओम।